असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ ल भनेको। सबजना भन्छ के भनेको? ल भनेको व्यवस्था भन्नुहोस्। अब सुन्नुहोस् है, अघि हामीले के हेरेको छ? परमेश्वरको व्यवस्था सिद्ध छ, ल पर्फेक्ट छ, परमेश्वरको बाटो सिद्ध छ, परमेश्वरको काम पनि सिद्ध छ, अनि परमेश्वर पनि सिद्ध हुनुहुन्छ। अनि जुन चाहिँ असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ त्यो चाहिँ ल हो। म तपाईँलाई बिस्तारै बताउँछु। अनि परमेश्वरले चाहिँ यसो भन्न खोजेको, तिमीहरू ममा होल्ली डिपेन्डेन्ट हुने कि तिमीहरूको मेरो ललाई तिमीहरू फलो गरेर तिमीहरू आज इन्डिपेन्डेन्ट हुने, मदेखि अलग हुने भन्दाखेरि मान्छे जातिले ल दिनुहोस्, ल भयो भनेदेखि we will get the knowledge of what is good and what is evil, we can live independent of you. तपाईँदेखि हामी अलग भएर बाँच्न सक्छौँ भने यसको स्पिरिचुअल मिनिङ हुन्छ, आत्मिक अर्थ हुन्छ। अनि मान्छे जातिले चाहिँ परमेश्वरभन्दा चाहिँ असल क्या हो खराब के छ भनेदेखि I can deal, I can tackle everything myself भनेर, अन my own भनेर हिँडेको मान्छे जाति त्यसरी बुझ्नुपर्छ। अनि जब मान्छे जाति पापी भयो, मान्छे जाति त्यो बाटो हिँड्यो, हिजो पनि मैले बताएँ, त्यो जीवनको रुखतर्फ जाने बाटोको चाहिँ दरवाजा लाग्यो। The door to that tree of life was shut. अनि डोर पनि it wasn't an ordinary door, त्यो एउटा साधारण डोर थिएन, आगो तरवार थियो त्यहाँ। अनि जसले चाहिँ त्यहाँबाट जान्छु भन्छ, he needs to die, then only he can enter. अब त्यसले तरवार भनेको चाहिँ the sword के भन्छ, रिप्रेजेन्ट्स डेथ। आगोले पनि के भन्छ, you can be burnt up, जल्छ भनेको। तर एज फार एज यता tree of knowledge and good and evil जुन चाहिँ छ, यतापट्टि चाहिँ बाटो लागेन, मलाई फ्रिडम, यता जाऊ। त्यसले गर्दा जति संसारमा नलेज, ज्ञान, बुद्धि आज बटुल्छ मान्छेले, त्यहाँ मर्नु पर्दैन, यता जानको लागि चाहिँ मर्नुपर्छ। यो कुरा बुझिसकेपछि चाहिँ अनि हामी के बुझ्छौँ भने अदनको जग्गामा बगैँचामा परमेश्वरको दुईटा प्लान थियो। Before the foundation of the world, संसार आकाश पृथ्वी बनाउनु, मान्छे जाति बनाउनु भन्दाखेरि नै God in his hand had two plan for human beings before the foundation of the world. एकछिन हामी we need to cast our mind back to what was in his mind before the foundation of the world. हामीहरूको मनलाई एकछिन त्यहाँ लानुपर्छ। त आकाश पृथ्वी बनाइनुभन्दा अगाडि नै पहिला उहाँले चाहिँ Jesus Christ was set apart for the plan for the redemption of human beings that was going to commit sin in the future. त्यसले गर्दा मान्छे जातिले पाप गर्नुभन्दा अगाडि नै फाउन्डेसन पृथ्वीको राखेकै थिएन, उहाँकोमा प्लान थियो मान्छे जातिले पाप गर्छ भनेर उहाँलाई थाहा थियो। त्यति बेला नै God the Father set apart Lord Jesus Christ, प्रभु यीशु मसीहलाई अलग पार्नुभयो। यो कुरा पहिला बुझ्नुपर्छ। उत्पत्तिको किताब, प्रकाशको किताब 13 अध्यायको 8 पदमा बिस्तारै बुझाउँछु म। 13 अध्यायको 8 पद पढ्नुहोस्।
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मानिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
गर्नेछन्। हेर्नु, संसारको उत्पत्ति भएकै थिएन। Before the world was created, before the universe was displayed, God in his mind, उहाँको परमेश्वरको दिमागमा चाहिँ के थियो? There was a plan परमेश्वरको। अनि त्यसले गर्दा त्यति बेलै जिजस क्राइस्टलाई चाहिँ कसरी सम्बोधन गर्दैछ? Lamb slain before the foundation of the world भनेपछि जिजस क्राइस्टलाई ल्याम्ब भन्छ। उहाँ चाहिँ अघिबाटै मान्छे जातिको लागि चाहिँ छुट्याइसकेको थियो। अब भजनको किताब 94 अध्यायमा बिस्तारै बुझ्नुको लागि साम 94, भजनको किताब 94 अध्याय। पहिला 92 अध्याय पढौँ। 94 92, 92को 4 र 5 पद कसरी पढ्नुहोस्? Verse 4 and 5, 92, Psalm 92 4 and
किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु। हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू अति गहिरा छन्।
ल हेर्नुहोस् त, अब यहाँनिर तपाईँले दुईवटा भर्समा कुन चाहिँ वर्ड रिपिट भएको भेट्नुभयो? दुईवटा भर्समा 4 र 5 पदमा चाहिँ which was the word that was repeated again again? Works, काम भन्ने कुरा। अब हेर्नुहोस् है, यता मलाई हेर्नुहोस्, परमेश्वरको काम चाहिँ चारवटा स्टेपमा बाँड्न सकिन्छ, फोर स्टेप्समा, फोर लेयर्समा त्यो उहाँको काम छ। एउटा चाहिँ क्रिएसन भन्नुहोस् त, सृष्टि भन्नुहोस्।
Creation,
अर्को चाहिँ रिमेकिङ भन्नुहोस्, अर्को चाहिँ भन्नुहोस् रिडेम्सन भन्नुहोस्, अनि अर्को चाहिँ रेस्टोरेसन भन्नुहोस्।
remaking, redemption, restoration.
अब भनौँ त पहिला सृष्टिको काम, त्यसको बादमा आकाश पृथ्वी पापले गर्दा भत्कियो, फेरि रिबनाउने काम 6 डेजभित्र, त्यसको बादमा मान्छे जातिको लागि रिडेम्सन छुटकाराको प्लान, त्यसको बादमा छुटकारा गरिसकेर फाइनलमा गएर अब कहिले प्रभु यीशु मसीह आउनुहुन्छ त्यति बेला चाहिँ रेस्टोरेसन भनेको पुनर्स्थापनाको काम हुन्छ। भनेपछि नयाँ आकाश नयाँ पृथ्वी बनिन्छ, पाप हटिन्छ, त्यहाँदेखि जिजस क्राइस्टको किङडममा आउँछ, फरेभर किङडम त्यो, त्यसलाई चाहिँ रेस्टोरेसन भन्छ। अब पहिला सृष्टिको काम भनेको उहाँले आकाश पृथ्वीलाई सृष्टि गर्नुभयो। कहिले हो कहिले, त्यो चाहिँ इमेमोरियल पास्ट हो, त्यो चाहिँ त्यसलाई चाहिँ क्रिएसन भन्छ। क्रिएसन भनेको नेपालीमा सृष्टि भनेको, सृष्टि गर्नु भनेको out of nothing केही कुरालाई क्रिएट गर्न सक्नु, त्यसलाई चाहिँ पावर अफ क्रिएसन भन्छ। मान्छेकोमा त्यस्तो सृष्टि गर्ने क्षमता हुँदैन, मान्छेकोमा चाहिँ मेकिङ मात्रै भन्नुहोस् त, केही कुरा बनाउने। क्रिएसनको लागि God doesn't need anything to create, he can create anything out of nowhere. त्यसलाई चाहिँ भन्छ works of creation. In order to make something you need some items like wood or iron or something to create a sofa or a couch or a TV or something, you need some material. त्यो मेकिङको लागि चाहिँ, बनाउनुको लागि चाहिँ हामीलाई पदार्थ चाहिन्छ, you need materials. But creation चाहिँ गडको मात्रै पावर भएकोले गर्दा it doesn't need anything, it doesn't require anything. The moment he says something, something comes into being, एकदम केही कुरा भइहाल्छ, त्यसलाई क्रिएसन भन्छ। अनि उहाँले आकाश पृथ्वीलाई भन्नुभयो, आकाश भइजाऊ, पृथ्वी भइजाऊ, सब चिज भयो। कहिले भयो त्यो चाहिँ भोलि पर्सि प्रभु आउँदा बताउनुहुन्छ। आदिमा भनेको चाहिँ इन the beginning भनेको चाहिँ इमेमोरियल पास्टमा कहिले आकाश पृथ्वी बनाउनु, हिजो पनि हामीले हेर्दै थियौँ कहिले हो कहिले। त्यति बेला अदनको बगैँचामा त्यो लुसिफर, त्यसलाई त्यति बेला लुसिफर भन्दैन थियो, प्रधान स्वर्गदूत त्यहाँ बस्थ्यो। हामीले हिजो अलिकति पार्सियली हेरेका छौँ। त्यसको बादमा त्यो लुसिफरले पाप गरेपछि पृथ्वी कति वर्षसम्म भोइड, डार्क, एम्प्टी भएर बसी बस्यो, सस्पेन्सनमा बसी बस्यो। त्यसको बादमा the plan that God had in his mind, God started unfolding one by one. त्यो चाहिँ के भयो, उहाँले त्यो प्लान अनुसार आदमलाई माटोबाट बनाउनु भयो। गडलाई बिफोर ह्यान्ड थाहा थियो। बिफोर ह्यान्ड भनेको चाहिँ फोर नलेज भन्नु त सबैले। फोर नलेज भनेको चाहिँ परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान हुन्छ। पूर्व ज्ञान चाहिँ मान्छेकोमा हुँदैन। What happens tomorrow हामी केही पनि जान्दैनौँ। हामी अलिकति प्लान गर्न सक्छौँ, नानीहरूको लागि घर किनिदिन सक्छौँ, अलिकति ब्याङ्कमा पैसा राखिदिन सक्छौँ, तर भोलि के हुन्छ हामीलाई थाहा हुँदैन। तर त्यो कुरो चाहिँ गडकोमा हुन्छ, त्यसलाई चाहिँ फोर नलेज भन्छ। आउनुहोस् पत्रुसको किताब त्यो कुराले दिइहाल्छ। अब हामी एक हप्ता यहाँ तपाईँहरूसँग सङ्गति गर्ने हो, हप्ता नगरिकन हामी गरौँला। परमेश्वरकोमा चाहिँ भोलि के हुन्छ, पर्सि के हुन्छ, कुन चाहिँ मान्छेले के गर्छ, त्यसको सबै ज्ञान हुन्छ। त्यसलाई चाहिँ फोर नलेज भन्छ। आउनुहोस् पहिला पत्रुसको किताब एक अध्याय, epistle of First Peter chapter 1 verse 2 मा चाहिँ फोर नलेज भन्ने ठाउँ छ, पढ्नुहोस्।
परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र येशू ख्रीष्टको रगतको
छिटकाउका निम्ति।
छिटकाउका निम्ति चुनिएकाहरू तिमीहरूलाई अनुग्रह र शान्ति प्रशस्त होऊन्।
अब त्यहाँनिर तपाईँले एउटा वर्ड हेर्नुहोस्, पूर्व ज्ञान भन्ने हेर्नुहोस्। पूर्व ज्ञान भनेको चाहिँ सुन्नुहोस् त, परमेश्वरको दिमागमा छ अघिबाटै संसारमा भोलि पर्सि म मान्छे बनाउँछु, अनि मेरोमा त्यो माइन्डमा छ कुन चाहिँ मान्छेले प्रभुलाई ग्रहण गर्छ, कुन चाहिँलाई ग्रहण गर्दैन, कुन चाहिँले ग्रहण गरेर बिचमै छोडिदिन्छ, कुन चाहिँले क्रिस्चियन जीवन लापरवाही प्रकारले जिउँछ, सबै परमेश्वरले अघिबाटै पिक्चर देख्न सक्नुहुन्छ। सुन्नुहुँदैछ नि, अघिबाटै देखाइदिन सक्नुहुन्छ। सपोज आज आकाश पृथ्वी सृष्टि हुनुभन्दा अगाडि प्रभुले तपाईँलाई सृष्टि गरेर त्यहाँ तानेर लानुभयो भने तपाईँलाई उहाँको टेलिस्कोपबाट देखाइदिन सक्नुहुन्छ, अब यसरी म आकाश पृथ्वी बनाउँछु, फर्स्ट मान्छे यस्तो हुन्छ, सेकेन्ड मान्छे यस्तो हुन्छ, पृथ्वी तलमा होल पपुलेसन यस्तो हुन्छ, यतिजनाले बाइबल सुन्छ, यतिजनाले ग्रहण गर्छ, यतिजनाले केयरलेस गर्छ, यतिजनाले ग्रहण गर्दैन भनेर सबै सबै कुरा देखाइदिन सक्नुहुन्छ। यसलाई चाहिँ भन्छ फोर नलेज। अब एफिसीको पत्री 1 अध्यायको 11 पद पढ्नुहोस्। Ephesians chapter 1 verse 11।
1:11।
जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको संकल्प अनुसार
आफ्नै इच्छाको मुताबिक गर्नुहुन्छ। सङ्कल्प भनेको अघिबाट हृदयमा प्रिडिटर्मिन्ड, एकदम हृदयमा सङ्कल्प मुताबिक
पहिले ठहराइएको हुनाले
हेर्नु, पहिले उहाँले सबै कुरा ठहराइसकेको हुन्छ। अनि
हामीले उहाँका पैतृक सम्पत्ति पनि पाएका छौँ।
अब यो सबै कुरा यस्तो हेरिबस्नु पर्दैन, यति चाहिँ याद गर्नुहोस्, परमेश्वरकोमा के नलेज हुन्छ अरे? सबजना भन्छ फोर नलेज भन्छ। नेपालीमा के भन्छ त्यसलाई? यति बुझ्नुभयो। अब फेरि मलाई हेर्नुहोस्, मलाई हेरेन पनि बुझ्दैन, किनभने प्रचारकले एक्सप्रेसन गर्दा चाहिँ हेर्नु छ अनि मात्रै पस्छ। त्यसो फेरि बाइबल पढ्न थाल्यो हराइहाल्छ, त्यस्तो खालको एक कुरा। अब त्यो फोर नलेज भएकोले गर्दा चाहिँ मैले तपाईँलाई बताउँदैछु, परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि नै जिजस क्राइस्टलाई सेट अपार्ट गरेर राखेको, छुट्याएको थियो। किन? मान्छे जातिको लागि मर्नुपर्छ भनेर। मलाई थाहा थियो मान्छे जातिले पाप गर्छ भनेर, तर मान्छे जातिलाई पाप गर्छ भने थाहा हुँदा हुँदै पनि उहाँले मान्छे जातिलाई बनाउनु भयो। त्यसले गर्दा भजनको किताब 139 मा आउनुहोस्, साम 139 राम्रो बुझ्ने कोसिस गर्नुहोस्। बाइबललाई म सिम्प्लिफाई गरेर राम्रोसँगले बुझाउने कोसिस गर्छु, अनि मात्रै बुझ्नुहुन्छ। साम 139, भजनको किताब 139 अध्यायमा। अब उहाँको कामको बारेमा अहिले हामी हेर्दैछौँ। अब 139 को 14 पढ्नुहोस्।
I will praise thee, for I am fearfully and wonderfully made. Marvelous are thy works, and that my soul knoweth right well.
अब सबजना सुन्नुहोस् ल, यहाँ पनि काम भन्ने कुरा रिपिट भएको देख्नुहुन्छ। अब उहाँलाई थाहा थियो मान्छे जातिले पाप गर्छ भनेर, त्यसलाई फोर नलेज भन्छ, पूर्व ज्ञान भन्छ। तर थाहा हुँदा हुँदै पनि मान्छेलाई बनाउनु भयो। तर बनाउँदै गर्दाखेरि हामीले बुझोस् भनेर चाहिँ बाइबल हाम्रो भाषामा लेखिदिएको छ। बनाउँदै गर्दाखेरि चाहिँ दुईटा शब्दलाई उहाँले प्रयोगमा ल्याउनु भएको छ। त्यो शब्द के के हो भन्दाखेरि मेरो पछाडि भन्नुहोस्। एउटा चाहिँ इङ्ग्लिसमा भन्नुहोस्, fearfully and wonderfully.
Fearfully and wonderfully.
अब नेपालीमा भन्नुहोस्, भययोग्य र आश्चर्यपूर्ण भन्नुहोस्।
भययोग्य र आश्चर्यपूर्ण।
अब सुन्नुहोस् है, अब त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा परमेश्वरले सल्लाह गर्नुहुँदैछ। जगतको उत्पत्तिभन्दा अगाडि हामी मान्छे जातिलाई बनाउँछौँ। हामीलाई थाहा छ मान्छे जातिले पाप गर्छ। अनि पाप गरेपछि के गर्ने? पाप गर्नुभन्दा अगाडि कुन चाहिँ प्लान राख्ने भन्दा, पाप गरेन भने गर्नु चाहिँ गर्छ, गरेन भने पनि बुझाउनको लागि एउटा प्लान राखिदिउँ। गर्यो भने प्लान नम्बर 2, गरेन भने प्लान नम्बर 1, गर्यो भने प्लान नम्बर 2। सुन्नुहुँदैछ नि सबजना होइन? ध्यान दिएर सुन्यो भने मात्रै। अब परमेश्वरलाई थाहा थियो गर्छ भनेर, तर पनि हामीले बुझोस् भनेर प्लान ए र प्लान बी राख्नुभयो। प्लान ए चाहिँ के थियो होला भन्दा एकछिन यता उत्पत्तिको किताबमा आउनुहोस्। अब उत्पत्तिको किताबमा कल्पना गर्नुहोस्, we have the power of imagination, understanding. We need to put our mind into imagination so that we can understand better. कतिचोटि हामीले यता फाल्टु कुराहरू सोचिबस्नुभन्दा बाइबलको पद पढेर we have to use our imagination. So through imagination also we can build so many spiritual things. त्यसले गर्दा most of the time we should be imagining, we should be pondering, reflecting upon the word of God so that we can get a beautiful example out of that. त्यसलाई हामीले सोचिबस्नु, फाल्टु कुरा सोच्नुभन्दा के होला, प्रभुकै कुरा सोचिबस्नुपर्छ। प्रभु मलाई राम्रो नमुना दिनुहोस्, इक्जाम्पल दिनुहोस् भन्यो भने if you keep on thinking like that, God will give you the best example. तर अर्कै बारेमा, फाल्टै बारेमा, पैसाकै बारेमा, घरकै बारेमा, गाडीकै बारेमा सोच्यो भने केही पनि आउँदैन। र हामीलाई प्रभुले इमेजिनेसन पावर दिएको छ। अब आदम र हवाले पाप नगरेको भए, सोच्नुहोस्, इमेजिनेसन गर्नुहोस्, आदम र हवाले पाप नगरेको भए what would have been the Garden of Eden like? कस्तो हुन्थ्यो होला? What would have been the children of Adam and Eve would have been? कस्तो हुन्थ्यो होला? हामी जस्ट कल्पना गरौँ। अब आदम र हवाले पापै नगरेको भए उनीहरूकोबाट छोराछोरी जन्मिन्थ्यो। There would have been reproduction, there would have been offspring of Adam and Eve, छोराछोरी हुन्थ्यो। अब पापै नगरेको भए रिप्रोडक्सन हुँदै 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 जान्थ्यो, किनभने प्रमिस के थियो? तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेको। त्यो पापै गरेको छैन। अब सुन्नुहोस्, त्यसले गर्दा पाप नगरेको भएदेखि चाहिँ आदम र हवाको एक पन्नाको मात्रै वान पेजेड बाइबल हुन्थ्यो। कति? एक पेजको मात्रै बाइबल हुन्थ्यो।
मेरो इमेजिनेसनमा त्यो एक पेजको बाइबलमा के लेखेको हुन्थ्यो भन्दा, there would have been only four commandments. Not would have been, there were only four commandments before the sin came. पाप आउनुभन्दा अगाडि खालि चारवटा मात्रै आज्ञा थियो। के के आज्ञा थियो? त्यति बेला उनीहरूको बाइबल हुन्थ्यो, त्यो बाइबलमा खालि चारवटा आज्ञा लेखेको हुन्थ्यो। पहिला के लेखेको थियो? उत्पत्ति 1 अध्यायको पढ्नुहोस् 28 पद। त्यो कमान्डमेन्ट हो। त्यो कमान्डमेन्टमा लेखेको थियो,
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाओ।
दिनुभयो, भन्नुभयो, जेनेसिस 1:28। इङ्ग्लिसमा पनि पढिदिनुहोस् पर्छ।
And God blessed them, and God said unto them, Be fruitful and multiply, and replenish the earth.
Quickly.